मेझोर झोरले जेदौ सिमिङ नेपाल ङा मियुङ घरती मगर।
मेजोर झोरले जदौ सिमिङ नेपाल ङा मिमिक राणा मगर। र हामीले यो खास मेरो नाम चाहिँ श्याम राणा मगर हो अनि उहाँको नाम चाहिँ,
शान्ति घरती मगर।
तर हामीले अहिले यो भिडियोमा के भन्यौँ, उहाँको मियुङ घरती मगर, म चाहिँ मिमिक राणा मगर। र यो मिमिक र मियुङ भनेको के हो
मियुङ चाहिँ दुईटा शब्दले बनेको हुन्छ। मी भनेको आँखा अनि युङ भनेको मुटु। आँखा र मुटुको कम्बिनेसनले चाहिँ मियुङ।
भन्ने नाम रह्यो है।
हजुर,
र मैले भनेको अब मैले फेरि ठ्याक्कै त्यही मिमिक भने, म मिमिक राणा मगर भन्दै गर्दा मेरो चाहिँ आँखालाई मिमिक भन्छ, मिमिक राणा मगर ठ्याक्कै युनिक सुनिन्छ नि त। अनि यो चाहिँ हामीले यो हाम्रो नामहरू पनि आफ्नो भाषामा राखौँ होइन। अब जस्तो हाम्रा बालबालिकाहरूलाई जस्तो उहाँले भने जस्तो मिमिक राख्न सकियो, मियुङ राख्न सकियो। अब मैले ठ्याक्कै त्यही मुटुले तपाईँले युङ भन्नुभयो, हामीले चाहिँ मिगिन भनेर मुटुलाई भन्यो भने मिगिन राणा मगर भन्दा कस्तो राम्रो सुनिन्छ होइन।
युङ। हजुर, युनिक पनि सुनिन्छ।
हो अनि
आजभोलि चाहिँ कस्तो ट्रेन्ड आएको छ भने अब बच्चा बच्चीहरूको नाम चाहिँ सकभर युनिक राख्ने, जस युनिक राख्न मन लाग्छ नि त। अनि गुगलतिर सर्च गरेर राख्नुभन्दा पनि अब मगरै भाषा थाहा भएपछि त त्यसलाई अब काटकुट गरेर मिलाएर राख्दा अझ राम्रो हुन्छ।
अवश्य नै यसले चाहिँ हाम्रो भाषाको संरक्षण अनि आफ्नो अपनत्व पनि भयो। त्यसले गर्दाखेरि अब म फेरि अर्को भिडियोमा अर्कै नाम हुनसक्छ, किनभने मैले अहिले मिमिक राणा मगर भन्दै गर्दा उहाँले अहिले मियोङ घरती मगर भन्दै गर्दाखेरि हामीले अर्को भिडियोमा चाहिँ हाम्रो नाम छुट्टै हुनसक्छ है।
घरतीमा
त्यसले गर्दा त्यो नामबाट पनि तपाईँहरूले आफ्नो बालबच्चाहरूका लागि नयाँ आउने जेनेरेसनका लागि चाहिँ त्यो नामहरू राख्नुहोला र आफ्नै पनि निकनेमहरू राख्न सकिन्छ भन्दै। र आज हामीले यो मगर म्युजियममा रहेका जति पनि सामग्रीहरू छन् मगर जातिका बारेमा हुन्छन्, तर यो चाहिँ सबै जात जाति समुदाय र विश्वभरि सबैले बुझ्न जान्न पाउनुहुनेछ। र त्यसको लागि अब आज हामीले फेरि अर्को यो मगर भाषा सिकाउने जमर्को गरेका छौँ।
गरेका छौँ।
र यो हामी यसरी सँगै हामीले पहिला अडियोमा गर्थ्यौँ, यो चाहिँ पहिलो है मियुङ।
हजुर हजुर हजुर।
आज हामी के सिक्छौँ?
आज हामी सर्वनाम सिक्छौँ।
हामी एकदमै आधारभूत कुराहरू भनौँ न, एकदम बेसिक कुराहरू, सामान्य कुराहरूबाट सिकाउँछौँ।
बेसिक कुराहरू चाहिँ।
अनि त्यसमा चाहिँ जस्तो आज ल मबाटै सिकाउन होइन, जस्तो कति कुराहरू आफूबाट सुरु गर्नुपर्छ भनिन्छ नि मियुङ, त्यस्तै अब म भन्ने शब्दलाई के भन्छ त मगर भाषामा होइन, यहाँबाट सुरु गरौँ न त।
हजुर हजुर। अब हामी म चाहिँ सर्वनामभित्र पर्यो, त्यही भएर आज हामी तपाईँहरूलाई सर्वनाम सिकाउँछौँ है त।
हुन्छ ल, सर्वनाम सिकाउँछौँ ल।
हजुर।
भनेपछि मलाई मगर खाममा के भन्छ?
ङा, मलाई ङा भनिन्छ।
ङा। आहा, कति सजिलो। मैले मगर ढुट बोल्छु अनि त्यसपछि मैले पनि मलाई ङा नै भन्छ भनेपछि तपाईँहरूलाई पनि सजिलो भयो। अब मगर खाम र मगर ढुट हामीले दुईवटै भाषा सिकाउने प्रयास गर्छौँ। अनि हाम्रो आज चाहिँ काइके भाषा सिकाउने साथी चाहिँ हुनुहुन्न र पनि हामीले अब काइकेमा पनि के भनिन्छ भन्ने बारेमा यदि तपाईँलाई त्यो बारे जानकारी छ भने कमेन्टमा लेख्नुहोस्, होइन भने हामी अर्को भिडियोमा पनि लेख्छौँ र हामीले पनि कमेन्टमा फेरि त्यो विस्तृत जानकारी पनि दिनेछौँ, किनभने हामीसँग तिनवटा भाषा छ, मगर काइके, मगर ढुट, मगर खाम रहेको त तपाईँहरू सबैलाई जानकारी नै छ। अब हामी यो हामी मैले धेरै भने, अब हामीलाई नै के भन्छ? हामी पनि एउटा सर्वनाम हो।
हजुर, हामीलाई चाहिँ गे भनिन्छ।
गे।
गे, मगर खाममा गे।
गे। तपाईँले ठ्याक्कै यो गे भन्दाखेरि हामी भनेर भन्दै गर्दा मलाई ठ्याक्क हाम्रो राम्रो संस्कृति भनेर गेमी ल रोस भनेर म त्रिभुवन विश्वविद्यालयमा मगर विद्यार्थीको सचिव हुँदा त्यहाँबाट हामीले पहिला चाहिँ रोस भनेर मात्रै थियो, त्यो 12 मगरातमा मात्रै थियो रोस भनेको संस्कृति, त्यो बारेमा पत्रिका निस्किन्थ्यो।
हजुर
अनि म हाम्रो कार्य समिति हुँदाखेरि म त्यसको प्रधान सम्पादक हुँदै गर्दा हामीले तिनवटै भाषालाई समेट्नुपर्छ भनेर गेमी ल रोस भनेर, गेमी भनेको हाम्रो, ल भनेको राम्रो काइकेमा, अनि रोस भनेको संस्कृति भनेर गेमी ल रोस भनिन्छ। अनि मैले यो गेमी ल रोसको त्यही ठ्याक्कै त्यही शब्दलाई चाहिँ मैले अनि हाम्रो गेमी ल भिङताङ भनेर पनि टेलिभिजनमा कार्यक्रम गरेँ। अनि त्यसपछि गेमी ल रोस भनेर मैले ठ्याक्कै अहिले टेलिभिजनमा पनि त्यो कार्यक्रम गरेको भनेपछि मलाई त्यसको त्यो गेको अर्थ लाग्यो कि मलाई त्यो चाहिँ सम्झेँ।
हजुर।
अनि हामीलाई
मगर ढुटमा के भनिन्छ?
गे भनिन्छ भनेपछि गे भनिन्छ मगर खाममा गे भनिन्छ भने मगर ढुटमा चाहिँ हामी भनेको काङको, कानको, काङको है, काङको भनेको हामी भनेर भनिन्छ मगर ढुटमा।
गे। मगर खाममा चाहिँ गे, अब ढुटमा के भनिन्छ? अब हामी त, तिमी, तपाईँ, हजुरलाई के भनिन्छ भनेर सिकाउँछौँ है त। मगर खामको प्रसङ्गमा चाहिँ
रेस्पेक्ट गर्ने उहरू हुँदैन, ओडहरू हुँदैन भन्नु खोज्नु।
यस्तो तिमी, तपाईँ हुन्छ नि, हामी अरूलाई सम्बोधन गर्दाखेरि हामीले चाहिँ यु जसरी नै इङ्ग्लिसमा यु भनेर सम्बोधन गरे जसरी नै हामीले चाहिँ नङ भन्छौँ है।
इङ्ग्लिसमा जस्तो
जसलाई पनि अब रेस्पेक्ट फर्म नभएको होइन, तर सबैलाई इक्वल्ली ट्रिट गर्ने जस्तो। अब नङ भनेको चाहिँ तपाईँ, तिमी, हजुर, जसलाई भने पनि नङै भनिन्छ।
नङ है।
नङ,
अब यसलाई सम्झिनु पर्यो भने तपाईँले तपाईँ यु भनेर सम्झिनु पर्यो भने ए सजिलो रिलेट गरेर भने यो भनेको हाम्रो औँलाको नङ हो होइन। नङ भन्यो भने अनि यु, अनि यसले यसरी यु भनेर यसरी देखाइन्छ नि त नङले, औँलाले।
यु, यु, तपाईँ, हजुर।
अनि त्यसपछि ए मगरखाममा त्यहाँ हामीलाई भिडियोमा सिकाउनु भएको थियो नङ भनेर, अनि त्यो नङ भनेको तिमी हो, तपाईँ हो, हजुर हो भनेर मगरखाममा सिक्नुपर्छ होइन। कति सजिलो भयो नि त।
हजुर।
र अब फेरि अब तपाईँ या त तिमीलाई हाम्रोमा चाहिँ मगर ढुटमा चाहिँ नाको भन्छ।
मगर ढुटमा।
नाको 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 हिटेमाउले भान्जी नाको माग्छ आन्छ बेला भनेको किन होला भान्जी तिमी नबोलिकन गएको भनेर एउटा गीत छ कि हाम्रो मगर ढुटमा, मैले रेडियोमा खुब सुन्थेँ पहिला पहिला।
हजुर।
अनि यो पोखरा क्षेत्रीय प्रसारण केन्द्रबाट बजे जस्तो लाग्थ्यो होइन। अनि त्यो गीतको ठ्याक्कै त्यो नाको भनेको तिमी। अनि जस्तो तपाईँले भन्नुभयो नि यो हामी रेस्पेक्ट गर्ने तपाईँ योमा चाहिँ नाको को भन्छ, नाको भनेको तपाईँ, अनि नाङ भनेको त, त भनेर तँलाई केही पनि हुन्न नि है तपाईँकोमा?
हजुर। हुँदैन।
ए हुँदैन।
हजुर।
तपाईँले भनेपछि नङ मात्रै भयो, त तपाईँ भन्ने हो भने। अनि यदि छ भने पनि फेरि तपाईँले अरू भाषामा होइन, किनभने हामीले पनि सबै नजानेको पनि हुनसक्छ नि त, त्यो भने प्लिज तपाईँले कमेन्ट गर्नुहोला।
हजुर। हामी सिक्ने र सिकाउने यात्रामा छौँ नि त।
हो, किनभने यो सिकाउन लागि भन्दा उपस्थित भएको भन्दा नि हामी पनि सिक्दै भएको हुनाले पनि तपाईँले त्यसरी लिइदिनु होला। कति भाषाविदहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ नि त, उहाँहरूले यो कमेन्ट गर्नुहोला भन्दै अलिकति बढी बोल्यौँ क्या हो मेम।
हजुर।
ठिक छ। अब हामीले चाहिँ नाको को भन्यो भने, नाको को भन्यो भने नाको भनेको तपाईँ, नाको को भनेको भने नाको को भन्यो भने तपाईँ भन्ने भयो, नाको भनेको तिमी। ल अब अर्को शब्दमा जाउँ।
अब हामी उनी,
उनी, उनी भनेको उनी होस्को, होस्को, होस्को भन्छ हाम्रो मगर ढुटमा।
हामी चाहिँ मगर खाममा नो भन्छौँ।
नो, नो, नो भनेको त नो, हाम्रो फेरि मगर ठ्याक्कै त्यही नो भन्ने शब्द फेरि नो भनेको तेरो भन्ने अर्थ लाग्छ, तेरो, तेरो भन्ने अर्थ लाग्छ।
हजुर। हजुर।
अनि कुरा गर्दै गर्नु त।
त्यसै गरी हामी अब ऊ भनेको नो भन्यो, अनि उनीहरू भन्नको लागि चाहिँ अब एक वचनमा चाहिँ नो भनियो भने उनीहरू भन्दाखेरि उनीहरू भन्नको लागि चाहिँ नो र भनिन्छ।
नो र उनीहरू, अनि हामीले फेरि उनीहरू भन्दा होस्को को भनिन्छ। जस्तो अघि मैले त्यो नाको को होइन, अनि तपाईँहरू भन्नलाई तिमीहरू भन्नलाई होस्को को भनेर को को थपिन्छ उनीहरू भन्नलाई।
ए हजुर। अनि अब जस्तै यो भन्नु पर्यो भने के भनिन्छ त? मगर खाममा चाहिँ यो भनेको चाहिँ आऊ भनेर भनिन्छ है। यो अब नजिककोलाई यो भनिन्छ, अनि टाढाकोलाई चाहिँ त्यो भने जस्तै अब टाढाको सम्बोधन गर्नु पर्यो भने चाहिँ नो, अनि नजिककोलाई चाहिँ आऊ भनिन्छ। यसमा अनि मगर ढुटमा चाहिँ के भनिन्छ श्याम सर?
यो र त्यो, यो भनेको ईश, अनि त्यसपछि त्यो भनेको होस।
अरू केही सर्वनामहरू छुटे त?
अब जस्तो मलाई ङा भयो होइन, तँलाई नाङ भयो, अनि म मेरो ढुटमा भन्छु ल पहिला, मलाई ङा, अनि त्यसपछि हामीलाई काङको, अनि त्यसपछि होसलाई होस, त्योलाई होस, अनि तिनीहरूलाई होस्को होइन, हामीहरूलाई काङको, अनि त्यसपछि ऊ भनेको होस्को, होस्को को होइन, अनि त्यसपछि उनीहरू भनेको होस्को को, को थपिदिने, होस्को भनेको अनि त्यो होस्को को भनेर नै उनीहरू।
हजुर। नङ, उनीहरू, उनीहरू, ए
यसरी हामीले भन्छौँ मगर ढुटमा चाहिँ।
हजुर। सामान्य तरिकाले मगर ढुट र मगर खाममा सर्वनाम कसरी बोलिन्छ, सर्वनामलाई के भनिन्छ भन्ने कुरा त सिकायौँ। फेरि म फेरि रिपिट गर्छु मगर खाममा है त। म भनेको चाहिँ ङा होइन, हामी भनेको चाहिँ गे, तिमी, तपाईँ, हजुरलाई चाहिँ नङ भनिन्छ। त्यसै गरी यो नजिकको सामानलाई देखाउनको लागि चाहिँ योलाई आऊ, अनि त्योलाई चाहिँ नो है। अनि ऊ, उनी, उनी, ऊ र उनीलाई पनि नो भनिन्छ
बहुवचन र एकवचन हुन्छ। जस्तो ङा भनेको म भयो, हामी भनेको काङको भयो।
होइन। अब ऊको केसमा है, ऊ भनेको चाहिँ नो, अनि उनीहरू भन्नको लागि चाहिँ नो र भनिन्छ।
हो र भने चाहिँ।
हजुर।
हुन्छ मियुङ, हामीले आज विशेष गरेर यो उको कुराकानी गऱ्यौँ, सर्वनामको बारेमा कुराकानी गऱ्यौँ।
हजुर, हामीले केही छुटाएका छौँ भने चाहिँ तपाईहरुले कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ।
अवश्य पनि धेरै कुरा छुटेको छ नि, जम्मा यतिमा त कसरी उ गर्न सकिन्छ र, होइन? र हाम्रो यो पहिलो प्रयास हो। यहाँहरूलाई कस्तो लाग्यो आजको हाम्रो भिडियो? र यदि तपाईँ मगर म्युजियममा नयाँ हुनुहुन्छ भने मगर म्युजियमलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, जसले चाहिँ मगर जातिका विभिन्न विषयवस्तुहरू यहाँ संग्रहित गरिएको छ। र हामी निरन्तर रूपमा यो भाषा सिकाउने क्लासलाई, क्लास भन्नाले सिक्ने सिकाउने, होइन, मैले पनि सिक्दैछु अनि प्रयासलाई जारी राख्नेछौँ। र यसमा
हजुर, यो चाहिँ हाम्रो पहिलो सुरुवात भयो। अब यसरी सिक्नुपर्ने चिज त धेरै छन् नि। हामी बिस्तारै अर्को अर्को एपिसोडमा चाहिँ तपाईहरुलाई नयाँ नयाँ कुरा सिकाउनेछौँ। अनि तपाईहरुलाई अब के बारे सिक्नु मन छ, के बारे जान्नु मन छ, त्यो चाहिँ कमेन्ट मार्फत आफ्नो जिज्ञासा राख्नु भए हुन्छ।
हुन्छ, यति भन्दै छिनियो इसो भिडियो काङको भालिङ, मैले भनेको आजको हाम्रो भिडियोबाट छुट्टिन्छ भने मैले मगर ढुटमा तपाईँ के भन्नुहुन्छ? आज भनेको के भन्छ तपाईँले?
आछिम।
आछिम, आछिम होइन? आछिम हेर्नु, ठ्याक्कै त्यो आछिम भन्नुभयो उहाँले। अनि त्यसपछि तर हामीले छिनिङ होइन, छिनिङ भने त्यो मेरोमा पनि छिनिङ भन्ने आज भयो नि, ठ्याक्कै त्यो हुन्छ।
चाहिँ स्टार्ट
अब छिनिङ भनेको आज भयो, टिस्यानिङ भनेको हिजो भयो, पिन भनेको भोलि, यो चाहिँ अर्को भागमा हुन्छ। यो आज फेरि गर्नु सिकायो भने तपाईँहरू पनि झुक्किनुहुन्छ। अब यति भन्दै आजको भिडियोबाट ङा मिमिक राना मगर।
हामी बिदा चाहन्छौँ। ङा मियुङ घरती मगर।
काङको निसन भालिङ, ओस्ते जाट्नी, सेचे जाट्नी, छटे कानुङ ढुट रोसरे बसको जिबाटे जाटिङ। जिलो।
जिलो।
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलो। हट्टै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हट्टै सेयर जाट्म यानिस। जिलो।